अनि अर्काको आमाको फोटो राखेर त्यस्तो भाइरल हुन मन लागेको? काम नपाएर अरूको फोटो राखेर के गरेको त्यो?
त रन्डीलाई चाहिँ के टाउको दियो त माछ चिक्ने भालुलाई चाहिँ भन् त?
त रन्डालाई चाहिँ के भयो त?
त रन्डीलाई के म के चाहिँ चाहियो भन् त?
त रन्डालाई चाहिँ के चाहियो?
सबले यसलाई मेन्सन गरेर गाली देऊ यहाँ। तेरो चाहिँ के टाउको दुख्यो भन् त?
गाली गर, मतलब भएन।
तेरो चाहिँ के टाउको दुख्यो? तेरो चाहिँ के टाउको दुख्यो भन् त? तैँले मलाई चिनेको छ?
चुप गर, तेरो आमालाई गएर सोध न।
मेरो बाउले तेरो उसलाई उ गरेको भने होइन?
तेरो बाउलाई तेरो आमालाई पनि सोध।
सबैजना आन्टीहरू बस्नु बस्नु, म छाडा बोल्दैन।
आन्टीहरूको पनि छोरीहरू होला, कमसेकम यो बच्चालाई त सिकाउनु नि, यस्तो नगर बाबु भनेर।
कस्तो बच्चा? के चाहिँ गरेको छ मैले? के चाहिँ गरेको देखिस् तैँले भन् त?
भन के गरेको?
के गरेँ मैले? के गरेँ भन् त?
अहिले पनि के गरिरहेको छस् मेरो फोटो राखेर?
अनि तँ चाहिँ किन तल आएर किन गाली गरेको मलाई भन् त?
तँ चाहिँ किन त्यस्तो यो अरूको फोटो राख्नु पर्यो?
जसुकै मेरो मर्जी, मेरो ब्रड मेरो मर्जी, जसुकै फोटो राखौँ।
सक्छस्
त रन्डीले पनि राखेन, अरूको राख्न। माछ चिक्ने भालु, राँडीको छोरी मुजी बेस्या माछ चिक्ने भालु। हँ, त रन्डीले सिकाउनु पर्छ माछ चिक्ने?
ए यस्तो गाली गरेर त ठुलो भयो त्यसलाई।
हँ,
यस्तो गाली, या कन्टिन्यू ब्रो। काम साम गर्नु छैन, यत्रो 26-25 वर्ष भइसक्यो।
ओए, तैँले कसको अरूको छोरी होला अनि हाम्रो छोरी तँ जस्तो रन्डी छ त साला, किन यहाँ बोल्न आएको त?
त्यही त।
त्यही भएर त नि यस्तै अरूको लाइफमा आएर कोइन खोजेर बसिरहेको छ।
यस्तो सुन्नु, यो भनेको भालु पाकिस्तानीको माल हो, बङ्गालीसँग ठोकाउने अनि दुनियाँ जीवन बुढाहरू फेर्ने, बुढा कलेक्सन गर्दै हिँड्ने, बुढा फेर्दै हिँड्ने।
ए अँ, तिमीले देखेको छस्, तिमीले देखेको छस्।
अनि त्यहाँबाट अहिले यहाँ आएर चाहिँ त्यो एउटा किन अरूको आमाको राखेको? त्यो मेरो ब्रड म जोसुकैको राखौँ, तर रन्डीलाई मेरो ब्रडमा आएर कमेन्ट गर्न कसले भने?
त जस्तो दुःख गरेर खाने हो क्या हामी, दुःख गरेर खाने हो, त जस्तो होइन।
त रन्डी माछ चिक्नेलाई मैले ब्रडमा आएर कमेन्ट गर भनेको थिएँ।
म गर्छु यो सोसियल मिडियामा म गर्छु।
माछ चिक्ने भालु, राँडीकी छोरी बेस्या माछ चिक्ने राँडीकी छोरी, ठुलो कुरो गर्छेस्।
त माथि रन्डीको छोरा, त रन्डीको छोरा, त रन्डीको छोरा।
बाबु त्यसो नबोलिस् न नानु, किन हजुरले त्यसरी भनेको ल भनिस् त?
होइन क्या आन्टी, सुन्नु न, मैले कति देखिरहेको हुन्छ कि मतलब
रन्डीकी छोरी सुन्नु न, तेरी आमा माछ चिक्ने भालु, रन्डीकी छोरी
ए बाबु बाबु, एकछिन एकछिन एकछिन, बाबु बाबु बाबु
यस्तो मान्छेको लाइफमा
बेस्या मुजी
बाबु
हजुरहरू कसरी आउनुभएको क्या आन्टीहरू?
पाकिस्तानी भालुको पछाडि लागेर हिँड्छेस्, राँडीकी छोरी बेस्या भालु, ठुलो कुरा गरिबस्छस् यहाँ र मसँग बिक्टा गरिबस्छेस्।
बाबु बाबु, ए नगरिस्, एकछिन एकछिन बाबु, एकछिन एकछिन कुरा गरौँ एकछिन बाबु, एकछिन।
कस्तो एकछिन ल कुरा गर्नु, कुरा गर्नु, ल म्युट खोल्नु भयो।
त कसरी त आन्टीहरूमा कसरी यसरी झोला यस्तो गरेको के?
नानु नानु, यता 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 सुन्नु नानु, मेरो कुरा सुन्नु है। ल ल, यता सुन्नु न, हजुरलाई एउटा भन्छु कि सबै कुरा यतिकै अन्याय परेर त बोलेको छन् नानु, होइन? त्यो भाइलाई ल हजुरले भन्यो उहाँको आमाको फोटो किन राख्यो भने, होइन सानो है?
होइन, यो रन्डीलाई चाहिँ के ख्यास ख्यास पऱ्यो र
मैले चाहिँ सोधेको
बाबु
यसकै आमाको फोटो राखेको छु मैले, तेरी आमाको फोटो राखेको छु माछ चिक्ने भालु, रन्डी बेस्या माछ
मेरो कमेन्ट हेर्न सक्नुहुन्छ त भाइले?
बाबु बाबु बाबु।
चिक्ने, तेरी आमाको फोटो राखेको छु मैले।
भाइ तैँले यतिको बोलेर तेरो कुनै राम्रो भएको छैन।
एकछिन चुप लाग्नु तपाईँ।
फेक आइडीबाट
तेरी आमाको फोटो राखेको छु मैले, तैँले सिकाउनु मलाई के रियल आइडिया बहिनी, रियल आइडिया मैले बुझिस् नि।
आएर रियल आइडीमा आइज भाइ, रियल आइडीमा। त्यही भएर एउटा पनि फोटो रहेछ तेरो।
मैले यता सुन्न रन्डी, तँलाई फेम चाहिएको रहेछ होइन, तँलाई फेम चाहियो। म यहाँ 300-400 भ्युवर्स दिइस् अनि यहाँ माथि आएर बोलेर चाहिँ भाइरल हुनु पऱ्यो त रन्डीलाई होइन।
ए भाइ, त जस्तो काम नभएको होइन क्या, काम नभएको होइन, पागल जस्तो एउटा रुममा बसेर अरूको अनि अरूको के भन्छ चरित्र हत्या गर्दै बस्ने एउटा रुममा बसेर, अनि त्यसपछि जे पाइ त्यही बोल्ने।
चुप रन्डी छोरी, काम भएको भए काम भएको भए त काम गर्थिस्, मैले मेरो ब्रडमा आएर कमेन्ट गर्थिस्? मेरो ब्रडमा आएर कमेन्ट गर्थिस् तैँले भन् त? मेरो ब्रडमा आएर कमेन्ट गर्थिस् तैँले?
यो आइमाई त इज्जत नबाकी आइमाई हो, थुक्क तेरो आइमाई लाज छैन त आइमाई यहाँ आएर बोल्ने।
अँ अँ
अलि इज्जत छैन त आइमाईको, कुन ठाउँमा गएर कस्तो बोल्ने इज्जत छैन त आइमाईको।
तेरो छ इज्जत, तेरो छ इज्जत,
साले
अँ
तेरो छ इज्जत।
कुकुर्नी यहाँ आएर के बोल्छेस्?
तँहरू पागल, त्यही भएर
तेरो बारेमा
अँ
त यसरी अरूको बारेमा यसरी बोल्दै बसेको छस्।
बोलेको छ साले कुकुर्नी। को अरूको साले तेरो बारेमा बोलेको छ?
आफ्नो इज्जत भएको भए त बोल्छ नि मान्छेहरू कमसेकम आफ्नै लागि।
बढी बोल्छेस् मासाले, दिमाग खराब नगर है।
त्यस्तो अरूको बारेमा देशमा नेपालमा के भइरहेछ त्यो बोल बरु सक्छ भने।
तेरो को अरू तेरो आमा हो त्यो, तेरो आमा तेरो दिदी हो
नेपालमा के भइरहेछ, देशको
बहिनी,
साले।
माया छैन, अरूको बारेमा
तँलाई थाहा छैन, हामीलाई
नेपालको लागि पनि बोलेकै
बोल्ने यो
पनि थाहा छ
रन्डीकी छोरी, नेपालको लागि
त्यो।
साले कुकुर्नी। यहाँ ठुला कुरा गर्छेस्
बोलेको मुजी भालु, नेपालको लागि बोलेको,
काम छैन तिमीहरूको त साँच्चै हो
त पनि त्यस्तै हो,
नेपालको लागि बोलेको।
यो के हो बिचरा त्यो आन्टीहरूलाई यति
त्यो आइमाई जस्तै, त्यो अघि फोटो राखेको आइमाई जस्तै होस् त साले कुकुर्नी।
नआइज माथि, किन झाऱ्यो? कस्तो मजा आइरहेको, नझारौँ न हो माथि माथि।
माथि राखेर किन ठोक्नु?
आएर ठुलो ठुलो कुरा गर्छ यार, अरूको बारेमा बोलेको छ।
त्यो भाइरल हुनु आएकोलाई माथि राखेर किन ठोक्नु? तल राखेर फोटो अझै अर्को बनाएर ठोक्नु नि। माथि राखेर ठोकेपछि त्यसको।
यहाँ आएर नौ नौ बोल्छ, कस्ती आइमाई यो।
होइन, यस्तो हो कि
तेरो नाक तेरो घाँटी साटी निमुठेर फालिदिने हो मासाले आइमाई। छोरी मान्छेको नाम
यसको आमाको फोटो राखेको छ हामीले, तेरो आमाको फोटो राखेको छु भन् त रन्डी, तेरो आमाको फोटो राखेको छु माछ चिक्ने भालु।
उसको दिदी बहिनीको उसको आमाको फोटो राखिदियो बोल्न आउने हो कि।
भाइरल हुनलाई आएको होइन, देशको बारेमा बोल्नुहोस् तपाईँहरू। यसरी यो कसैको बारेमा बोलेर केही ठुलो हुने पनि
रानी चाहिँ देशको बारेमा लेजेन्डलाई गर, हिस्टोरीमा गर। यता सुन रन्डीको छोरी बेस्या भालु, युट्युबमा गएर चेक गर, लेजेन्डको बारेमा हेर गर, देशको बारेमा होइन दुनियाँ विश्व देशको बारेमा बोल्छ माछ चिक्ने भालु रन्डीको छोरी, बुझेर बोल्ने, चिनेर मान्छे चिनेर बोल्ने भने यहाँ मुजी त्यो बिछाडिएर नआइज।
सिक्ने पनि अलिकति राम्रो ठाउँमा प्रगति गर्नु नि। यस्तो के बोलेर बसेको, अरूलाई गाली गरेर हुने पनि केही होइन।
त रन्डी चाहिँ मेरो ब्रडमा आएर तँलाई चाहिँ किन बोल्नु पऱ्यो भन् त? त राँडीको छोरी चाहिँ तँलाई यहाँ किन जान्ने हुनु पऱ्यो भन् त?
यो फेक आइडीबाट आएर अरूलाई राम्रो नराम्रो नराम्रो भनेर के हो यस्तो?
त बाट के फेक मान्छे बोलिरहेको फेक आइडी बनी के भयो त बहिनी? मेरो मर्जी मेरो फोन, मेरो मर्जी मेरो फोन, मेरो मर्जी मेरो फोन छ, मेरो दिदी बहिनी छ, बाबुआमा छ, सबै छ।
अलिकति लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? आमामा, यो काम नभएर के, यो काम नभएर यस्तो फेक आइडी खोल्यो, फोटो राख्यो।
काम छैन, खोज्दै त एउटा खोज्दैन रन्डी, खोज्दैन, खोज्दै त रन्डी एउटा काम खोज्दैन।
म त राम्रो छु, यसरी गर्दिनँ है।
ए रन्डीको छोरी खोज्दै त एउटा काम खोज्दै त रन्डी भालु मुजी पाकिस्तानलाई मुजी पिठो दुनियाँ व्यापारी गर्दै बस्दै गर्छ राँडीको फेम कमाउन आइस माछ चिक्ने भालु।
अब मेरो आमा बाउ के भन्छ तँले देखेको छस् र भालु।
थु, तँ जस्तो रन्डीलाई मेरो ब्रडमा राख्नु भनेको तँलाई दिने मुला, तँ मुला रन्डी जस्तोलाई मेरो ब्रडमा आउनु भनेको ठुलो कुरा हो के, बुझिस् नि?
यत्तिको बोल्न पाइस्, यत्तिको मेरो गाली पनि सुन्न पाइस्, भाग्यमानी भइस् साला, गति पर्छस् तेरो, अब उन्नति प्रगति हुन्छ कसम भनेको। कि फेक आइडी भएर मेरो होइन होइन, यिनीहरूको यस्तो भाइरल हुन आएको यिनीहरू।
आयो होला कि त्यो आइमै त्यही होला, त्यही हो, त्यही गर्दा ए अरूको बारेमा बोल्नु अब हामी त कति राम्रो आफ्नो त्यो चलाइरहेको बोलिरहेछौँ, हामीले अब त्यो अन्याय परेको साथ दिइरहेछौँ।
अनि यस्तो भयो, सामाजिक सञ्जालमा आएको कुराहरू जसले पनि गर्नु पाउँछ, बोल्नु पाउँछ कि। अनि यो चाहिँ यसलाई यसको बाबुआमाको राखेको नराखेको छु, न यसको बहिनीलाई मैले राति गएर ठोकेको छु, न यसलाई मैले गएर हानेको छु, यो रन्डीलाई हानेको छैन नि त्यसलाई गरेर मैले के यसलाई मैले पेट बोकाएर छोडेको हुनु पर्यो कि यसलाई मलाई बलात्कार गर्नु पर्यो मैले यसलाई, यो रन्डीलाई।
हजुर हजुर, त्यो भाइरल हुन आएको कि
अनि यसको अनुहार पनि हुनु पर्यो बलात्कार गर्ने जस्तो होइन। दुनियाँ पाकिस्तानी पठानी बङ्गाला दुनियाँ दिवानालाई ठोकेर हिँडेको यस्तो रन्डीलाई अनि म चाहिँ कहाँ गर्छु त? छ्या, घिनै लाग्ने छ्या।
यो पनि त्यही मुसी जस्तै हो, त्यही भएर आएको हो कि राम्रो मान्छे आउँदैन नि त। हाम्रो राम्रो कुरा गरिरहेछौँ, राम्रो अघिदेखि राम्रो कुरा भइरहेछ, केमा बोलिरहेछ त्यो नबुझेर तल आएर कमेन्ट गर्ने कुकुर्ने सालले। अनि रत्न पार्कमा हिँड्ने आइमाईको बोल्छ इज्जत होला, यसको इज्जत छैन।
हो नि, खै गई अब काम कसमै गयो कहाँ यहाँ मेरो ब्रडमा आएर यत्तिको बोल्नु भनेको गएको हो कि भोलिदेखि थाहा पाउँछ यसले यसको औकात।
ल ल ब्रदर, म झरेँ है, म लास्टै रिस उठेर झरेको हो कि।
इन्द्र बाबु नमस्ते। ल ल बाबु, ल हुन्छ।
अहिले एकछिन वेट गर ल बहिनी, एकछिन वेट गर, तिमी भाइरल हुन्छ कसम, भाइरल बनाउने तिमीलाई, टेन्सन नगर,
नमस्ते आन्टी, नमस्ते। म लास्टै रिस उठ्यो कि आन्टी, त्यो भाइलाई नराम्रो भने सहनु सकिन्न कि। त्यो हामीलाई थाहा छ नि, 3 वर्षमा हेर्दै आएको अनि कसो को गलत आएर बिचमा आएर हिरोनी बन्न खोज्छ कुकुर्ने सालले।
हो नि त। ठिक छ सानो।
अनि कहाँ के हो फेरि त्यो कानकानी चाहिँ गर्दनका पछि हानेपछि थाहा होला नि फेरि।
को हो फेरि डिबी लागेको?
भाइरल बना। अब रिक्वेस्ट गरे पनि तान्दैन भने तँलाई त्यो फलोवर्स के अरे भ्युवर्स देखेर चाहिँ 300-400 हुन लागिसकेको छ, त्यो अलिकति फलोवर्स चाहिएकोलाई भयो। जब तिमी तल कमेन्टै बस्छ भने तेरो औकात छैन। मेरो ब्रड भनेको एकदम ब्रान्ड ब्रड हो, बुझिस् नि। यहाँ जो पाइ त्यो टिकट काटेर आउनुपर्छ। जस्तै दाइ जोइन गर्नु न भन्दा त मैले जोइन गर्दैन, तँलाई चाहिँ थर्कै थर्कै पनि जोइन गर्नु। नमस्ते गर, तँलाई ढोक गरेँ, दाइ गल्ती भयो माफ गरिदिनु, सरी होइन, मैले मेरो बाउ खोज्दै आएको रहेछ, म तपाईँको बाउ, तपाईँ मेरो बाउ रहेनछ भनेर भन्। तेरो बाउको कुरा गरिरहेको छु मैले यहाँ, हाँ? त्यो त मेरो मर्जी, मेरो ब्रड हो, मेरो आफ्नो स्वतन्त्र भन्ने हुन्छ, हाँ, मेरो मर्जी हो, जेसुकै गरौँ त्यो त मेरो मर्जी, मेरो राइट हो, सामाजिक सञ्जालमा आएको कुरा हो। म राख्छु, मेरो मर्जी, मेरो फोन मेरो मर्जी, म जेसुकै बोलौँ जसोसुकै गरौँ, तँलाई तेरो टाउको के भयो त आफ्नो गर्न। बङ्गालीको त्यो उ गर, काम गर, टोइलेट सफा गर साला, हाउसमेडहरू साला, मेडहरू साला ठुलो कुरो गर्छस्। तिमीहरूको औकात भने त्यो मेडहरूले ठुलो कुरो नगर कि औकातमा बस्ने गरी तिमीहरू भनेको खाते झारेहरू मेडहरू ठुलो कुरो गर्छ। मसँग तिमीहरू जस्तो मेडहरूले त बिचराहरू दाइ दाजु दाजु काम खोजिदिनु भन्दै आउँछ मेरो ठाउँमा, थाहा छ?
बाबु उसले नबुझेको होला, बुझाइदिएछ न यस्तो यस्तो भनेर।
लेजेन्ड ब्रोसको फोटो हटाइदियो, को हो यो बिन्दास रवि कुमार माथि आइज भाइ, कसको फोटो हटाइदियो भन्ने माथि आइज त भाइ। मेडहरू ठुलो कुरो गरिबस्छ। तिमीहरू जति हा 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 गरे पनि, जति हे हे गरे पनि तिमीहरूको औकात भनेको टोइलेट सफा गर्ने अनि हतारको टाइममा त्यो बस्ने, तिमीहरूको औकात भनेको त्यही हो कि बहिनी हो। तिमीहरूको देखेको छ हामीले, तिमीहरू धेरै त्यो झाडु पोछा लाउने, घरमा गएर भाँडा माझ्ने काम गर्छ, तिमीहरूको औकात भनेको त्यही हो तिमीहरूको। त्यही भएर।